सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस च्यानलमा। साथीहरू, आज तपाईँहरूको लागि एकदम स्पेसल भिडियो लिएर आएको छु। साथीहरू, तपाईँहरूले जुनसुकै पनि आइपिओ तपाईँहरूलाई परेको छ भने तपाईँ कसरी सेल गर्न सक्नुहुन्छ भन्ने बारेमा चाहिँ यो आजको भिडियो हुनेछ साथीहरू। सो तपाईँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला है साथीहरू। सो ढिला नगरिकन आउनुहोस्, भिडियोलाई सुरु गरौँ। ओके, सेयर सेल गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूसँग चाहिँ ब्रोकर अकाउन्ट हुनुपर्छ साथीहरू। सो मैले चाहिँ नासा सेक्युरिटीको ब्रोकर अकाउन्ट खोलेको छु। सो सुरुमा चाहिँ आइपिओ सेल गर्नु छ भने अर्डरमा क्लिक गर्नु होला। अर्डरमा क्लिक गरिसकेपछि कुन कम्पनीको आइपिओ सेल गर्दै हुनुहुन्छ त्यो कम्पनीको चाहिँ यहाँ नाम लेख्नु होला है साथीहरू। सो मैले चाहिँ एसएबिबिएलको सेल गरेर तपाईँले देखाउनु छु। ल, एसएबिबिएल है, तपाईँलाई कुन सेक्सनमा सेल गर्नु छ भने सेलतिर क्लिक गर्नु होला, बाई गर्नु छ भने बाईतिर चाहिँ क्लिक गर्नु होला। रातो बोलेपछि सेलतिर है। अब कति क्वान्टिटी, 10 क्वान्टिटी, प्राइस तपाईँ यहाँ मार्केट डेप्थबाट हेरेर चाहिँ प्राइस हाल्नु होला है। जसरी यहाँ मार्केट डेप्थमा कति प्राइस चलिरहेको छ त्यसको आधारमा चाहिँ म यता हाल्छु 1680 है। त्यसपछि म यहाँ सेलमा चाहिँ क्लिक गरिदिन्छु। अर्डर चाहिँ प्लेस गर्नले भनेको छ, यस कन्फर्ममा चाहिँ क्लिक गरिदिनु होला। ल, तपाईँ हेर्न सक्नुहुन्छ मैले सक्सेसफुली अर्डर प्लेस गरेको छु। अब हेर्नुहोस्, तपाईँको यदि प्राइस अनुसार यदि कसैले अर्डर गरेको छ भने तपाईँको छिटो नै चाहिँ कम्प्लिट भइहाल्छ। तर मैले जति प्राइस राखेको छु त्यो अनुसार चाहिँ यहाँ भएको छैन, त्यही भएर चाहिँ अहिले सेल भएको छैन भने तपाईँहरू चाहिँ प्राइस उतार चढाउ गरेर चाहिँ सेल गर्न सक्नुहुन्छ। सो अहिले म मोडिफाई गर्दैछु साथीहरू। मोडिफाईमा क्लिक गरेर तपाईँ अर्को प्राइस छिटै सेल गर्नु छ भने अर्को प्राइस जुन मार्केटमा चलिरहेछ त्यही प्राइस चाहिँ हाल्नु होला। ल, मैले अर्डर फेरि राखिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ अझै पनि के छ, ओपन नै छ। यदि म्याच भयो भने यहाँ त्यहाँ कम्प्लिट देखाउँछ है साथीहरू। सो तपाईँहरू चाहिँ यसरी मोडिफाई गर्न सक्नुहुन्छ, अर्डरलाई पनि क्यान्सल गर्न सक्नुहुन्छ है। सो अब हेर्नुहोस्, म चाहिँ अर्डरलाई म्याच गराएर देखाइदिन्छु, जति प्राइस चलिरहेछ त्यति प्राइसमै सेल गरेर चाहिँ तपाईँले देखाइदिन्छु। यसरी चाहिँ क्यान्सल गर्न सक्नुहुन्छ है, यसरी यो तरिकाले चाहिँ क्यान्सल गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, तपाईँहरूले चाहिँ ठ्याक्कै सेलमा जानु होला, प्रोसेस चाहिँ त्यही हो है। कम्पनी लेख्नु होला, क्वान्टिटी चाहिँ लेख्नु होला, कुन कम्पनी हो त्यो कम्पनी लेखिसकेपछि यहाँ अटोमेटिक आइहाल्छ। क्वान्टिटी 10 किता लेख्नु होला। प्राइस चाहिँ हेर्नुहोस्, प्राइस चाहिँ कुन प्राइस छ त्यही प्राइस चाहिँ यहाँ लेखेर फेरि यो यदि बाई गर्नु छ भने बाई चाहिँ यसरी गर्न सक्नुहुन्छ है। सेल गर्नु छ भने सेलतिर चाहिँ क्लिक गरेर यसरी चाहिँ सेल गर्नु होला है। सो हेर्नुहोस्, अब तपाईँहरूले चाहिँ म म्याच गरेर अर्डर चाहिँ म्याच गरेर देखाउनुहोस् साथीहरू। जति प्राइस चलेको छ त्यही प्राइसमा मैले यहाँ हालेर तपाईँ हेर्न सक्नुहुन्छ, 1672मा हालेर चाहिँ मैले अर्डर म्याच गराएको छु है। प्रोसेस चाहिँ त्यही हो जसरी मैले भनेको छु, कम्पनी सिलेक्ट गर्ने, त्यसपछि सेलतिर क्लिक गर्ने, अनि मार्केट डेप्थमा कति प्राइस चलिरहेको छ, यदि तपाईँले छिटै सेल गर्नु छ भने ठ्याक्कै त्यही प्राइसमा हालेर गर्नुहोला। मैले चाहिँ हेर्न सक्नुहुन्छ मैले 3 पटक चाहिँ हालेको छु, जुन कि 2 पटक चाहिँ प्राइस म्याच गरेन, अनि मलाई छिटै नै सेल गर्नु थियो, त्यही भएर चाहिँ मैले फ्याट्टै चाहिँ त्यही प्राइस चलिरहेको प्राइस चाहिँ हालेर अर्डर म्याच गराएको छु। सो यसरी यस्तै यस्तै एजुकेसनल भिडियोको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै साथीहरूले चाहिँ सेयर गर्न चाहिँ नभुल्नुहोला। यदि कुनै जिज्ञासा भन्न मन लाग्यो भने कमेन्ट गरेर भन्नुहोला र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।